ल यो फाइनल सेलिब्रेसन एफसी मारिचरले शहीद स्मृति युवा क्लबमा फर्स्ट स्थान हासिल गरेको हुनाले अलिकति लाइभ चाहिँ नेटले गर्दा दिन पाइएन होइन। सबैजना welcome छ है, सब्सक्राइब गर्नु होला। ल यहाँ चाहिँ सेलिब्रेसन हुँदैछ है त। ल ल सेलिब्रेसन चल्दैछ है यता। त्यहाँ गएर नाच न उता गएर। ल ल ल ओ दामी दामी हो। फाइनल 1 लाखको गेम जिते पछाडिको चाहिँ नि सेलिब्रेसन हुँदैछ है यता चाहिँ। हाम्रो प्रमुख आकर्षण मिस्टर थागुराम थारू मोस्ट एकदम चाहिँ नि बाजे खेलाडीहरूलाई ल्याउनु पर्यो, खेलाडीहरूलाई पनि। सेलिब्रेसन हुँदैछ है यहाँ चाहिँ। फाइनल जितेको 1 लाख यो पुरस्कार भन्दा पनि एउटा इमेजको कुरा आउँछ होइन। होम ग्राउन्डमा चाहिँ एफसी मारिचरले चाहिँ फाइनल जितेको हुनाले एकदम यहाँ चाहिँ सेलिब्रेसन हुँदैछ है त स्थानीयहरूसँग। सेमी फाइनलिस्ट टिम चाहिँ प्राइज ग्रहण गर्दै हुनुहुन्छ होइन। यस पछाडि फेरि
ल सम्पूर्ण टिमहरू यति बेला बधाई छ। सेमिफाइनल प्रवेश गर्न सफल टिम रु 25,000 पुरस्कार राशि, जसमा नियमानुसार करकट्टी हुनेछ सरकारी खेल भएकोले। र टिम क्याप्टेन आएर नगद सँगसँगै ट्रफी, टिम क्याप्टेन आइदिनु होला नगद र ट्रफीको लागि। माडी एकता युवा क्लब र यससँगै सेमिफाइनल प्रवेश गर्न सफल अर्को टिम सिटिबिटी रोल्पा पनि कृपया नजिक आउँदै गर्नुहोला। सिटिबिटी रोल्पा सम्पूर्ण खेलाडीहरू, सिटिबिटी रोल्पा,
बाजे
सिटिबिटी रोल्पा पुरस्कार नगद सँगसँगै ट्रफी ग्रहण गर्दै यति बेला माडी एकता मेडल र प्रमाणपत्र ग्रहणको लागि। अब भने सेमिफाइनलिस्ट अर्को टिम रहेको थियो सिटिबिटी रोल्पा। सिटिबिटी रोल्पाका खेलाडीहरू आउँदै हुनुहुन्छ। हार्दिक बधाई छ यहाँहरूको निकै उत्कृष्ट खेल प्रदर्शनसँगै 13वटा टिमहरूसँग प्रतिस्पर्धा गर्दै गर्दै पनि ग्रहण गर्दै सँगसँगै आकाश डाँगी टिम क्याप्टेन नगद है क्याप्टेन अथवा कोच व्यवस्थापक। यसै गरी डेभिड पुनमगरज्यू छाती चौडा गर्दै आउँदैछन् है। निकै राम्रो खेल छ, उत्कृष्ट खेल छ। जर्सी नम्बर 26 लगाउने खेलाडी निखिल। ल सम्पूर्ण टिमहरू पङ्क्तिबद्ध भएर आउँदै हुनुहुन्छ। म नाम भन्दैछु। हुन्छ ल सम्पूर्ण खेलाडीहरू पाठशाला
ओ कृष्ण
पाठशाला पाठशाला युवा क्लबका सम्पूर्ण खेलाडीहरू यति बेला पुरस्कार ग्रहण गर्दै क्याप्टेनले चाहिँ यो क्याप्टेन चेक रिसिभ गरिदिनु होला।
लक लाग्यो।
ओम सर एकैछिन ट्रफी अन्तिममा इन्डिभिजुअल पुरस्कार पछाडि फेरि दिउँला। अहिले चेक र नगद चेक हस्तान्तरण हुँदैछ यति बेला आदरणीय मेयर साहबबाट। रु 50,000 द्वितीय स्थान हासिल गर्ने टिमको लागि पुरस्कार घोषणा गरिएको थियो। नियमअनुसार करकट्टी हुनेछ, कृपया यहीँ रहिदिनु होला है। यसै गरी म प्रथम स्थान हासिल गर्नलाई पनि बोलाउँछु, यहीँ रहनु होला। हामी एकमुष्ट ट्रफीहरू चाहिँ एकमुष्ट हस्तान्तरण गर्छौँ, यही लाइन पङ्क्तिबद्ध भइदिनु होला।
स्थान हासिल गर्ने टिम एफसी माडीचौर, एफसी माडीचौर कृपया आइदिनु होला अगाडि, पङ्क्तिबद्ध भएर आइदिनुहोस्। एफसी माडीचौर हाम्रो यो प्रथम स्थानको लागि म नाम भन्छु, कृपया खेलाडीहरू आइदिनु होला। प्रतीक सुनार, तिलक पुन, यसै गरी आशिष पुन, सुदीप चौधरी, रञ्जित चौधरी, विवेक थारू, रोशन थापा, आवेश शाही, मिलन आले, तिलकुमार घरती, युवराज पुन, ब्रेभ घरती, फागुराम थारू, उत्सव दिशी, प्रदीप घरती, सुनिल पुन, प्रणेश पुन। सम्पूर्ण खेलाडीहरूलाई हार्दिक बधाई सहित यो प्रमाणपत्र क्याप्टेनले ग्रहण गरिदिनु होला। सँगसँगै क्याप्टेन फेरि चेक रिसिभ गर्न पनि आउनुहोला। आदरणीय मेयर साहबको हातबाट चेक रिसिभ गर्नुहुनेछ। यो प्रमाणपत्र र मेडल लिइसकेपछि, ग्रहण गरिसकेपछि। यो होल टुर्नामेन्टमा अनबिटन, कुनै पनि टिमसँग पराजित नभएर प्रथम स्थान हासिल गर्न सफल टिम एफसी माडीचौर। निकै उत्कृष्ट खेल देखियो दुवै टिमको तर्फबाट, निकै आकर्षक खेल थियो। खेल हो, हार जित स्वाभाविक छ, खेलको नियम हो, तर पनि दुवै टिमहरूले निकै अनुशासित भएर उत्कृष्ट खेल प्रस्तुत गर्नुभयो। यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई, सँगसँगै आगामी खेल जीवन सफल रहोस् भन्ने शुभकामना पनि व्यक्त गर्दछौँ। प्रथम शहीद स्मृति कप 2083 फुटबल, खुल्ला फुटबल प्रतियोगिता रु 1 लाख पुरस्कार घोषणा गरिएको थियो। नियमानुसार करकट्टी हुनेछ र यो टिम, विजेता टिमलाई हार्दिक बधाई। र अब क्याप्टेन आदरणीय नगर प्रमुखज्यूको माध्यमबाट, उहाँबाट, नगर प्रमुखज्यूबाट चेकको लागि कृपया ओम सरले सहजीकरण गरिदिनु होला। फर्स्ट प्राइजको चेक रहेको छ, नगद रु 1 लाखको। नियमअनुसार करकट्टी हुने गरी यो चेक ग्रहण गर्दै यति बेला एफसी माडीचौरका क्याप्टेन तिलक घरती मगर। यहाँहरू सम्पूर्णलाई बधाई छ। अब अनि हामी इन्डिभिजुअल, धन्यवाद खेलाडीहरू रहिदिनु होला। एकैछिन हामी इन्डिभिजुअल पुरस्कार छ नि हामी कहाँ उत्कृष्ट खेलाडी। म सर्वप्रथम सर्वाधिक गोलकर्ता, यो त सबैले हेरिसक्नु भएको छ। खेल अवधिभर जम्मा जम्मी 7 गोल गरेर सर्वाधिक गोलकर्ताको पुरस्कार जित्नु भएको छ सिटिइभिटी रोल्पाका खेलाडी केशमान घरती मगरज्यू। उहाँलाई आफ्नो नगद सहित ग्रहणको लागि आउँदै हुनुहुन्छ केशमान घरती मगरज्यू।
बेस्ट गोल स्कोरर 7 गोल हान्नुभएको है।
यस पछाडि उत्कृष्ट गोलकिपर, उत्कृष्ट गोलकिपर यहाँहरूले पनि अनुमान लाउन सक्नुहुन्छ। आफ्नो टिमलाई निकै राम्रा राम्रा उत्कृष्ट बचावटहरू गर्दै विजेता बनाउन सफल टिम एफसी माडीचौरका गोलकिपर श्री प्रतीक सुनारज्यू, हार्दिक धन्यवाद सहित उत्कृष्ट गोलकिपरको यो प्रमाणको सबैको आफ्नो खेल कौशलले सम्पूर्ण दर्शकहरूको, सञ्चालकहरूको, रेफ्रीज्यूहरूको, यो नोमिनेटरहरूको मन जित्न सफल खेलाडी हुनुहुन्छ।
बेस्ट गोलकिपर है त,
खेल हो, हार जित हुन्छ, तर खेल कौशल पनि देखिन्छ नि है।
बेस्ट प्लेयर को हुन्छ होला है त? Let's see, सायद फागुराम थारू है त।
हो, सर्वोत्कृष्ट खेलाडीको उपाधि जित्नु भएको छ टिम पाठशाला युवा क्लबबाट विकास थापाज्यू।
हो,
विकास थापा, हेर्दा देख्दा कमैले उहाँलाई, उहाँको खेल कौशललाई, तर थप सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो पुरस्कार ग्रहण गरिदिनको लागि हामी आमन्त्रण गर्दैछौँ विकास।
एउटा फोटो है। हो, बेस्ट प्लेयर हाम्रो सानो भाइ है त, एकदम हेर्दाखेरि सानो सानो देखिने है, तर एकदम चाहिँ राम्रो गेम खेल्नु भएको छ। बेस्ट प्लेयर।
टीका लगाउँदैन, ठिकै छ। ट्रफी र प्रमाणपत्र नगद ग्रहण गर्दै यति बेला टिम पाठशालाबाट विकास निकै उत्कृष्ट खेल प्रदर्शन गर्नुभएको थियो। समग्र खेलाडीको खेल निकै राम्रो छ, मनमोहक छ, आकर्षक छ, उत्कृष्ट छ। तर पनि नियमले हामीले केही तलमाथि, थोरै पोइन्टको तलमाथि गर्दै विधागत हिसाबले खेलाडी छान्नुपर्ने हुन्छ। सर्वोत्कृष्ट खेलाडी हार्दिक धन्यवाद छ है त। विधागत हिसाबले गइसक्यो। अब हामीसँग हेर्नुहोस् ट्रफी, यसलाई ओम सर माथिल्लो टेबलमै राखिदिउँ सोअपको लागि। प्रथम स्थानको लागि आकर्षक प्रदर्शन गर्नुभयो, खेल खेल्नुभयो र आज
ल सेकेन्ड प्राइज हासिल गर्न सफल छ टिम पाठशाला है त।
यो ट्रफी, यो सम्मान, यो मेडल, यो प्रमाणपत्र यहाँहरूको खेल जीवनको एउटा गहना हुनेछ, प्रमाण हुनेछ र हार्दिक बधाई छ। यति बेला कोच आउँदै हुनुहुन्छ ट्रफी ग्रहणको लागि। पाठशाला युवा क्लब यो दोस्रो स्थानको, द्वितीय स्थानको ट्रफीको लागि म हार्दिक हार्दिक अनुरोध गर्छु, यो ग्रहण गर्दै हुनुहुन्छ। यति बेला ट्रफीमा जोडिँदैछन् अन्य खेलाडी साथीहरू पनि फोटो सेसनको लागि।
जाऊ न जाऊ भाइ।
प्रथम शहीद स्मृति कप खुल्ला फुटबल प्रतियोगिताको उपविजेता बन्दै द्वितीय स्थानको ट्रफी ग्रहण गर्दै यति बेला पाठशाला युवा क्लब, हार्दिक बधाई छ टिमलाई, हार्दिक बधाई छ।
ल सेकेन्ड आउन टिम है त, दामी छ एकदम, बढाइ छ है भाइ।
अब भने
ल
हामी यो टुर्नामेन्टको विनिङ ट्रफी ग्रहण गरिदिनको लागि उत्कृष्ट टिम, बेस्ट टिम एफसी माडीचौरलाई हार्दिक अनुरोध गर्दछौँ। एफसी माडीचौर विनिङ ट्रफीको लागि आइदिनु होला।
फर्स्ट
हामी देख्दैछौँ उत्साहका साथ, खुसीका साथ दमा झ्याली बजाउँदै खुसी साट्दै हुनुहुन्छ, जसमा ससाना भाइ बहिनीहरू पनि उत्साहित हुनुहुन्छ। टिम एफसी माडीचौर आफ्नो विनिङ ट्रफी ग्रहण गर्न आउँदै हुनुहुन्छ। सम्पूर्ण टिमका खेलाडी साथीहरू कृपया विनिङ ट्रफी ग्रहणको लागि आइदिनु होला। सँगसँगै क्याप्टेन आउँदै हुनुहुन्छ, टिम कोच पनि आउँदै हुनुहुन्छ, अन्य साथीहरू पनि ट्रफीको लागि जोडिन सक्नुहुनेछ। यसपछि यहाँहरूले विनिङ ट्रफी सहित सेलिब्रेसन गर्नुहुनेछ। अब भने यो ट्रफी ग्रहण गर्दै यति बेला प्रथम शहीद स्मृति कप खुल्ला फुटबल प्रतियोगिता 2083 को विनिङ ट्रफी ग्रहण गर्दै एफसी माडीचौर, हार्दिक बधाई छ यहाँहरूको टिमलाई, यो उत्कृष्ट खेलको लागि, यो उत्कृष्ट टिमलाई यो आकर्षक ट्रफी हार्दिक धन्यवाद सहित रोल्पा नगरपालिकाको तर्फबाट हार्दिक बधाई सहित सहभागिताको लागि हार्दिक धन्यवाद।
तिलक भाइ
यहाँहरूको खेल अझै उत्कृष्ट, अझै आकर्षक, योभन्दा पनि माथिल्लो स्तरका अन्य प्रतियोगिताहरूमा पनि यहाँहरूको उत्कृष्ट सहभागिताको शुभकामना व्यक्त गर्दै अब भने धन्यवाद हाम्रो नगर प्रमुख।
तिनी छेकिया के तिलक भाइ, बढाइ छ भाइ, बढाइ छ है। अहिले फेरि सेलिब्रेसन दामी हान्नु है।
समापन भएको छ। यो खेललाई नितान्त चाहिँ सौहार्दपूर्ण वातावरणमा नितान्त मैत्रीपूर्ण चाहिँ अब यहाँ चाहिँ सम्पन्न गराउनेमा अहम भूमिका निर्वाह गर्नुहुने रेफ्रीजीहरू, खेलका क्याप्टेनहरू, सम्पूर्ण खेलका
ल त्यहाँ गरिदिउ जाऊ, भिडियो गरिदिउ कि युट्युब किन, म यहाँ भाइसँग काम छ क्या। युट्युब के युट्युबमा दिलीप मगर कम्प्युटर। ल सेलिब्रेसन हुँदैछ यता चाहिँ।
खेलाडी चाहिँ मित्रहरू सबैलाई म सर्वप्रथम धन्यवाद चाहिँ दिन चाहन्छु। हाम्रो यो चाहिँ प्रतियोगितामा 13वटा चाहिँ के छ टिमले चाहिँ भाग लिएको थियो। 13वटा टिममध्ये 4वटा टिम प्रथम, द्वितीय र चाहिँ अब तृतीय हुन सफल हुनुभएको छ भने अन्य चाहिँ 9वटा टिमले यसपटक चाहिँ कुनै चाहिँ पदक चाहिँ ल्याउन चाहिँ अब सफल हुनु भएन।
त्यो मेडल चुप्पिया खायो क्या, मेडल कसले राखेनन्। ल प्राइज डिस्ट्रिब्युसनको भिडियो मेरो सागर भाइसँग आज इन हानिदियो होइन।
ल दाइको च्यानललाई सबजनाले सब्सक्राइब गरिदिनु होला है।
तर त्यसको अर्थ तपाईँहरू चाहिँ के छ भने सधैँको लागि असफल हुनुभएको होइन।
सुलचोरकोले है होइन।
अर्को चाहिँ आउने प्रतियोगितामा निश्चित
सुलिचोरकोले उताको भेगले चाहिँ सब्सक्राइब गरिदिनु पर्यो दाइको च्यानल चाहिँ है त।
ल बाई, thank you.
रूपले।